धन हुनेका लागि त फाइदा छ काठमाडौँ, तर त्यही काठमाडौँ धन नहुनेका लागि भने कहाली लाग्दो छ। हामी दिनहुँ जसो सुन्ने गर्छौँ, पैसा भएन भने काठमाडौँमा बस्न मुस्किल पर्छ। बिहान उठेर घरबाट निक्लिसकेपछि र बेलुका घर पुग्दासम्म मान्छेको सोच नै पेसामा केन्द्रित हुन्छ। मान्छेलाई दैनिक जीवनमा धेरै कुरामा पैसाको आवश्यक परिरहेको हुन्छ। तीमध्ये एउटा मध्यमवर्गीय परिवारले सबैभन्दा बढी पैसा आफ्ना आधारभूत आवश्यकता अन्तर्गत शिक्षा, स्वास्थ्य र खानपानमा खर्च गरिरहेका हुन्छन्। यद्यपि मध्यम र निम्न आय स्रोत भएका मान्छेलाई कतिपय समयमा आफ्ना यी आधारभूत आवश्यकता पूर्ति गर्न समेत हम्मे हम्मे पर्ने गरेको देखिन्छ। त्यसमाथि स्वास्थ्य भनेको त यीमध्ये सबैभन्दा संवेदनशील कुरा हो। यतिसम्म भन्ने गरिन्छ कि यदि मानिसको स्वास्थ्य ठिक छ भने अरू कुरा ऊ आफैले ठिक पार्न सक्छ। स्वास्थ्य यति संवेदनशील क्षेत्र भएर पनि पैसा बिना बिरामीको उपचार सम्भव नै छैन। तर काठमाडौँमा भने गरिब दिनदुखीहरूले औषधि उपचार नै नपाएर त्यसै मर्नुपर्ने भने छैन। हो, तपाईँ सही सुन्दै हुनुहुन्छ, किनभने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जुनसुकै पालिकाका गरिब तथा असहायको उपचार काठमाडौँ महानगरले निशुल्क गर्ने बताएका छन्। सम्बन्धित वडाको सिफारिस लिएर आएमा बिरामीको उपचार निशुल्क हुने उनले बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, नेपालको जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँमा आउनुहोला। हामीसँग 43 अस्पतालका 323 बेड आबद्ध छन्। त्यहाँ बिरामीको आवश्यकता हेरेर निशुल्क उपचार हुनेछ। उनले त्यसबारे टोल छिमेक वा आफन्तहरूलाई समेत जानकारी दिन आग्रह गरेका छन्। प्रमुख बालेनले त्यसबारे विस्तृत जानकारीका लागि काठमाडौँ महानगरको स्वास्थ्य विभागको सम्पर्क नम्बर 1180मा सम्पर्क गर्न समेत आग्रह गरेका छन्। मेयर बालेन्द्र शाहले एकपछि अर्को उल्लेखनीय काम गर्दै आएका छन्। उनले केन्द्रीय सरकार र सङ्घीय सरकार बाहेक स्थानीय सरकारले पनि अब निशुल्क उपचार गर्ने बताएका छन्। उपचारमा अचाक्ली पैसा खर्च हुने र आयस्रोत कम हुनेहरूले उपचारका क्रममा शास्ति बेहोर्नु परेको छ। निजी अस्पतालले लिने अत्याधिक शुल्कको भार र सरकारी अस्पतालमा भने जस्तो सेवा सुविधा नहुनाले जनताले दुःख पाउने गरेका छन्। बिरामी भएर अस्पताल जान पनि घर बारी खेत सम्पूर्ण बेच्नुपर्ने स्थिति आज पनि छ। त्यसमाथि विभिन्न समयमा लाग्ने थरी थरी रोगले धेरै मानिस आजित बन्दै आएका छन्। सम्पन्न मानिसले त आज पनि सहज उपचार गर्छन्, तर विपन्नले भने आज पनि उपचार नपाएर मर्नु परेको अवस्था जगजाहेर नै छ। पछिल्लो समय अव्यवस्थित फुटपाथ व्यापार हटाउँदा बालेनले गरिब दुखीहरूलाई बाँच्न दिएन, गरिखाने भाँडो नै खोसिदियो भनेर आलोचना भइरहेको थियो र यही आलोचनाका बीच बालेनले यस्तो घोषणा गरेका छन्। उनलाई गरिबको नेता होइन भन्नेहरूले केही हदसम्म जवाफ पाएका छन्। त्यसै पनि मेयर भए यता बालेन मिडियामा निकै कम देखिन्छन्, तर जब देखिन्छन् जनतालाई साँच्चै नै सरकार भएको र सरकारले केही गर्न खोजेको छ है भन्ने आभास दिलाउँछन्। सरकारले यसअघि नै विभिन्न समयमा पैसा नभएरै बिरामी मर्नु नपर्ने आश्वासन पटक पटक दिँदै आएको छ। अब सरकारी अस्पतालमा निशुल्क उपचारको थालनी भइसकेको सरकारले बताउँदै आएको छ। अस्पताल, फार्मेसी र मेडिकल कलेजलाई निरन्तर अनुगमन गरिरहेको उल्लेख गर्दै सबै ठाउँमा सुधार आइसकेको जिकिर समेत सरकारले गरेको छ। सरकारले 10% निशुल्क उपचार गराउने प्रबन्धलाई पनि लागू गर्न सफल भएको सरकार बताउँछ, तर आजको दिनसम्म पनि यी सबै कुरा सबल ढङ्गले कार्यान्वयन भने हुन सकेको छैन। नेपालमा धेरै कुराहरू घोषणा त हुने, तर कार्यान्वयनका बेला भने विभिन्न समस्याहरू देखिँदै आएका छन्। आशा गरौँ बालेनको यो घोषणा भने घोषणामा मात्र सीमित नरहोस्।